सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्ख ठिक छु गाइज। अनि आज चाहिँ हामी फिसिङ, हो रिस्की त रिस्की नै छ यो बाटो, फिसिङ जाँदैछौँ गाइज आज चाहिँ हामी। अनि म चाहिँ कस्तो खालको छु भन्दा यो फिसिङ सम्बन्धीमा मैले आफूले आफूलाई एकदम निहाल्दाखेरि चाहिँ मलाई एकदम फिसिङ जान एकदम रहर लाग्छ गाइज, एकदम नै फिसिङ जान मन लाग्छ। तर कस्तो खाले मन लाग्छ भन्दा जाने वहाँ गइसकेपछि फेरि माछा साछा मार्नै आउँदैन कि गाइज मलाई। के हुन्छ नि त पछि पछि अब कोही दाईहरू साथीहरू माछा मार्न आउने हुनुहुन्छ भने उहाँहरूको पछि पछि हिँड्न चाहिँ मलाई एकदम माछा छोप्दै हिँड्न चाहिँ मलाई एकदमै मजा लाग्छ। अनि अहिलेको फिसिङ चाहिँ एकदम टोटल्ली फरकवाला फिसिङ हुनेवाला छ। अब अरू बेलामा पहिलाको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ गाइज, हामी नाइट फिसिङदेखि लिएर जाल हान्ने तरिकाले धेरै फिसिङ भ्लगहरू पनि छ मेरो। अहिलेको पालि चाहिँ थाल थाप्ने गरेर हामीले चाहिँ थाल थाप्ने तरिकाले जानेवाला छौँ गाइज। म चाहिँ यत्तिकै नै जानेवाला छु। सबै सामानहरू चाहिँ हाम्रो दाइले रेडी गर्नुभएको छ। को दाइ हो भनेर चाहिँ मैले अहिले तपाईँहरूलाई भेटेर नै देखाउनेवाला छु। अनि आज चाहिँ मसँग हाम्रो सुलभ भग्गुको बाइक छ। बाइक चाहिँ लास्टै फोहोरो भएको छ, सबै तलतिर एकदम फोहोरै फोहोरो छ। अनि म चाहिँ कस्तो सोचिरहेको छु भन्दा अब थाल थाप्ने हो नि त, एकदम आनन्द बस्ने हो नि त। थाल थापिसकेपछि अब एकछिनमा माछा पर्छ नि त। अनि बाइक चाहिँ मैले सुलभ भग्गुको मसँगै छ, मैले खोलातिर नै बाइक छ्याक्क धुने पनि सोचिरहेको छु। आज रमाइलो हुनेवाला छ। अनि डट बाइक लिएर फिसिङ जानको पनि फेरि छुट्टै छ नि गाइज भाइब्स। हामीसँग आज जाँदै हुनुहुन्छ हाम्रो उमेश दाई, युटी, सर्टकटमा युटी। युटी भनेको चाहिँ किन उमेश दाई हजुरलाई भनिदिनु त?
ए उमेश थापा भन्छ।
उमेश थापा। उमेश थापाको सर्टकट चाहिँ अब उमेश थापा भयो के रे, यु अनि टी के गाइज, युटी। कस्तो भइरह?
एकदम हो।
मजा भएछ आज? आज माछा मारियो भने केसित खाने हो?
LT local brand.
म भातसित खाने हो, हजुर लोकल ब्रान्डसित खाने हो। एकदम लोकल ब्रान्डलाई एकदम सपोर्ट गर्ने हुनुहुन्छ हाम्रो उमेश दाई, एके युटी चाहिँ होइन उमेश दाई, सपोर्ट गर्नु पर्यो नि है।
गऱ्यो। अर्को अर्को खाएर कहाँ सकिन्थ्यो दिनदिन।
कतिको
It's impossible. उता छैन छैन बाटो छैन क्या, नझार के उता हेर्न ल रिक्स हो के, होइन के हुन्न के, यता हिँड्छ
यहाँ झारिदिउँ होइन, यहीँबाट झारौँ न। यस्तो गर्नु नि त, हजुरले भिडियो बनाउनु, म झार्छु है, त्यहाँ माथिबाट बनाउनु नि त। हो रिस्की त रिस्की नै छ यो बाटो, तर इजी हो। यत्तिको त झार्नै पर्यो नि होइन, यत्तिको नझारेर भयो त। हो रिस्की त रिस्की नै छ यो बाटो, तर इजी हो।
यस्तो बाटो जान्छ।
यत्तिको त झार्नै पर्यो नि होइन, यत्तिको नझारेर भयो त।
ल ल ल कटाया छ यतातिर रोक रोक यहाँ हो यो
कतातिर हो रोक्ने? यो रमा हो। ल झार।
केटाहरू आएर उहाँ
हामीभन्दा पहिले हाम्रो एकदम अपोनेन्टहरू चाहिँ हामी थियौँ, आएर यहाँ थाल थापिसकेको छन् गाइज। के भएको कुरा ल भनिदिनु, ननाटिकन भन्नु त के भएको
खास हामी माछा मार्न भनेर पलान गरेर आएको, तर यहाँ विमल त्यहाँ कुलान आउनु गएको थाहा पाएछ।
खास हामी
म थाल रेडी गर्न आएको त मन जानुपर्छ भन्यो, कहाँ अटिन्छ भनेको त हामीभन्दा पहिले आएर माछा मारिरहेको सौरभले उसले त उहाँ गएर हामीभन्दा पहिले के थाहा पाएको, हामीभन्दा हामीले मार्नभन्दा पहिले आएर थाहा पाएका।
हेलो कतिवटा राखियो?
तिनवटा छवटा राखियो।
हामी आउने शुल्क नपाएको भए त आइन्दैन होला।
स्योर आइन्दैन।
क्या छिटो आएर गाइज अब कस्तो हुन्छ भन्दा हामीले चाहिँ डाहा गरेको चाहिँ होइन है, फेरि एकदम रमाइलो त रमाइलै हुन्छ यता हुने त,
हामी त्यस्तो गरेर आएको होइन, बाइकमा यिनीहरू छिटो जान्छन्, हामी हिँड्दै गरौँ भन्यो।
तर यो त ओभरै छिटो भएन फेरि।
बाइकमा त ओभरै ढिलो भयो नि त फेरि, त्यो नि त हो नि।
यहाँ आएर चाहिँ दाईहरूले चाहिँ थापिसक्नु भयो रहेछ गाइज। हामीले चाहिँ त्यस्तो रिसराग गरेर केही पनि होइन, अब राख्ने ठाउँ चाहिँ यहाँ एकदम मिलेको छ कि यो ठाउँ चाहिँ। अनि यहाँ आएर अनि हामीले चाहिँ 5वटा लिएर आएको छौँ थाल चाहिँ, अनि खास यहाँ राख्ने भन्ने कुरा थियो। अब दाईहरूले कता कता राख्नुभयो हजुरहरूले?
कि जति पनि छ कि ठाम इनफ छ ठाम।
जति त जति नै छ नि, हजुरलाई पनि देखाइहाल्नु पर्यो। जति त जति नै छ नि, तर माछा फेरि अलि हाम्रोमा धेरै परोस् भन्ने कुरा हुन्छ
यहाँ त हालौँला नि त धेरै प्लास्टिक राखेको ठुलोको होइन।
हाम्रो। ल ल जे हुन्छ अब बाढीचुडी गरौँला, धेरै थोरै के भए पनि जे भए पनि।
पर्न पऱ्यो त्यही हो, माछा पर्न पऱ्यो।
ल हामीले चाहिँ भनेको थियौँ, हजुरले के गर्दै हुनुहुन्थ्यो हामी चाहिँ थाहा पाउँदाखेरि भन्नु त माछा मार्न आएको।
यही बाँध्दै थिएँ म, ए म कपडा धुँदै थिएँ।
कपडा धुँदा धुँदै हामी जाने भने त थाहा पाएको त एउटा मात्रै छ क्या साधन दाई भनेर भनेको। लुवा सौरभ दाई सुत्दै हुनुहुन्थ्यो अरे होइन, सुतेको मान्छेलाई बोलाएर तर टाढो हुनुहुन्छ गाइस, विमललाई देख्न सक्नुहुन्छ।
हानी हानी
ओहो ल हाम्रो थाल देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। अब यसलाई चाहिँ हामीले लगेर 5वटा छ हाम्रो। हजुरको तिनवटा, हजुरको तिनवटा, हजुरको 6वटा त मैदानमा उत्रिसक्यो।
तिनवटा उत्रिसक्यो फिल्डमा। अब त्यहाँ ढुक्क हेर कति धेरै हुन्छ त्यहाँ माछा होइन, उनको टक्क निकाल्नुपर्छ अनि त्यो पनि फेरि हान्नुपर्छ बिचमा।
अब फेरि हजुरहरूको दाना रुचाउने कि हाम्रो दाना रुचाउने भन्ने कुरा हो फेरि माछाले।
त्यो माछा भर्नु
तर पहिल्यै आएर कब्जा गरिहाल्नु भयो होइन।
बुट कब्जा भइसक्यो होइन।
हजुरहरू त दौडिँदै आयो जस्तो मानेको मैले, दौडिँदै त होइन।
होइन कहाँ दौडिने कस्तो।
गाई चाहिँ हाम्रो सिजन जक्खड भाइ टक्क लगाएर थाल लिएर माछा मार्न। ए हाम्रो उमेश थापाज्यू उहाँ थाप्दै हुनुहुन्छ आनन्दले। आज चाहिँ माछा खानुपर्छ। बिहान माछा केसँग खाने अरे आज?
माछा चाहिँ जे होस् लोकलीसँग नै हुन्छ होला। ब्रान्ड भनेको हाम्रो लोकली धेरै युज गरिन्छ हामीले।
एउटा चाहिँ हामीले ऊ त्यहाँ थिम राखेको छौँ थाल, अनि अर्को चाहिँ ऊ यहाँ थिम छ, अनि एउटा यहाँ थिम छ, अनि एउटा सानो चाहिँ दाइले त्यहाँ थिम राख्नुभयो। ल हेरौँ अब के हुन्छ कसो हुन्छ। हो र? ए ल ल ल हाम्रो बेसन रुचाए जस्तो छ है गाइस। ल है ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, ठाउँमै राख्नु भएछ दाइले। ल ल भन्नु त।
हाम्रो तिनवटा देशको भेट भएछन् के गफाडीहरू, चाइना, भारत, नेपालको। अनि गफाडी उसले सुरुमा चाइनाको गफ लगाएछ, हाम्रो देशका मानिसहरू त चन्द्रमा चन्द्रमा पुगेछन् भनेछ। अनि दुइटा सुनेछन् नि त भारतीय र नेपालीले, होइन होला भनेको अलि तल भनेछ। अनि इन्डियनको पालो आएछ, इन्डियन के भनेको थियो, हाम्रो देशका मानिसहरू त आकाशमा घर बनाएर उतै बसोबास गर्छन् भनेछ। दुइटाले सुनेछन्, होइन होला भने अलि तलबाट भनेछ। नेपालीको पालो आएछ, अनि नेपालीले के भनेछ, हाम्रो देशको मानिसले त नाकबाट भात खान्छन् भनेको छन्, होइन होला अन्त अलि तलबाट भन्थ्यो अरे।
हाम्रो दाईहरू चाहिँ अब थाल निकाल्न भनेर जानुभएको छ। 20 मिनटपछि हामी निकाल्न भनेर गएको छौँ र हाम्रो थाल उमेश दाईले निकालिसक्नु भएको छ। पऱ्यो त
अहिले त लास्टमा हेर्ने हो के, उता निकाल्ने बेला हेर्ने हो कि, यसमा निकाल्ने हो नि।
हो र? अहिले नहेर्ने, अनि हेरौँ न हेरौँ। ए परेछ परेछ परेछ। ल है कति परेछ हेरौँ। सुरुवात यो हाम्रो परेछ। मुख त बाङ्ग्यो भनेपछि परे होइन के विमल दाईको बेसन रुचाए जस्तो छ। ल है ल, लभली लभली लभली।
हेर त ढाकामै ढाक्छ क्या।
ल हुन्छ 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 हुन्छ।
ओइ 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 ओइ
परेछ त हजुरको नि, किन्न पर्ने हो र।
परेको त
खै अहिले फुकाउने होइन। ए दाइकोमा परेछ बरु ठुल्ठुलो चाहिँ। दाइहरूको चाहिँ यति पऱ्यो गाइज। अब हाम्रो हेर्नेवाला छौँ 5वटामा कति कति छ भनेर। ल माछै माछा, सानो कचौरामा चाहिँ धेरै नपरे रहेछ, दुईवटा मात्रै रहेछ त्यसमा।
दुइटा हुन्छ है।
ल हेरौँ है हेरौँ अब हेरौँ।
माथि माथि पऱ्यो कि लास्टकोमा।
खै ए दाइको त धेरै नै पऱ्यो रहेछ नि दाइ एक लटमा।
सिङ्गल।
ल के हो हाम्रो मार्जिनमा अलि कम भएको क्या हो दाइ?
होइन यो उस हो नि त।
बेसन अलि यो माथिको भर हो क्या होइन? अब छ गाइज, अब छ, अब छ।
मेरो जाल तान्ने ठाउँ देखाइदिनु त सौर माथि
माछा त जानुपर्छ कि पुलभन्दा माथि होइन कहाँ
बबाल पर्ने ठाउँ छ कि
स्कुल
पुलभन्दा माथि
स्कुलभन्दा
जम्मै आ त उस मात्रै पऱ्यो होइन यहाँ हेर्नु त।
जिते अन्त त्यता मऱ्यो भने हाल्दैन।
लभली।
भित्रै बढी परेछ कि यार।
ल माछै माछा माछै माछा माछै माछा।
यसै आयो नि त यता यता यसमा छ कि टप।
यसमा छ हाम्रो सबैभन्दा धेरै परेको चाहिँ यो थालमा है। ल माछै माछा।
ए कुनबाट भिडियो बनाएको यो ड्रेस अप फेरि।
ए
यति सेक्सी मान्छे होइन।
पानी हल्का फुल्का पानी परेको गाइज। अनि हामीले चाहिँ माछा मारेर सकिसकेको छौँ। हल्का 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 परेको छ। म चाहिँ अहिले चाहिँ हामीले ब्यागमा हालिसक्यौँ माछा चाहिँ। अहिले हामी गन्तव्यमा गएर चाहिँ तपाईँहरूलाई माछा पनि देखाउनेवाला छौँ। अनि सुभाष दाई र हाम्रो सुभाष दाई र कान्छा दाई भएर आउनुभएको थियो कि गाइज। दाईहरूले खाजा लिएर आउनुभएको थियो, कस्तो मजा भयो खोलाको साइडमा बसेर होइन। अब यहाँ त खाजाहरू पाइन्न नि त, अनि खाजा खान पाउँदाखेरि कस्तो मजा भयो गाइज। हामीले चाहिँ खाजाहरू केही पनि लिएर आएको थिएनौँ, अनि दाईहरूले ल्याएपछि खाइयो, एकदम आनन्द खाइयो। अनि हल्का फुल्का पानी पर्न लाग्यो। आजको फिस हन्टिङ यति नै भयो। मैले बाइक धुन्छु भनेर भनेको थिएँ, तर खोलामा लानै मिलेन कि बाइक यताबाट फेरि जाली छ। अनि बाइकको फेरि अब कोपिहाल्यो भनेदेखि पङ्चर हुन्छ, ट्युब हुन्छ नि त यसमा, फेरि ट्युबलेस पनि हुँदैन। अनि सानो उसले गर्दाखेरि भनेर म चाहिँ घरतिर नै धुन्छु भनेर बाइक चाहिँ मैले आजलाई धोएन गाइज। अनि सुलभ भगुको बाइक चाहिँ मसँगै हुनेवाला छ अझ एक दुई दिन चाहिँ। स्कुटरमा चाहिँ तिरबल जानुभयो दाईहरू, हामी चाहिँ अब डटमा चाहिँ डबल तिरबल मिल्दैन नि त, लाउनु है गयौँ हामी। हामीले चाहिँ अब माछा घरमा नलगेर यतै सबै दाजुभाइ बसेर च्याप्प खाने भन्ने कुरा भइरहेको छ हाम्रो चाहिँ। ल गाइज देख्न सक्नुहुन्छ आजको फिस हन्टिङ हाम्रो तिनजनाको नै। लास्टमा हामीले घर लिएर जाने कुरा थियो नि त हाम्रो, अनि खास छुट्याएर राखेको थियौँ। अनि अब सबै मिलेर खाम भन्ने कुराले गर्दाखेरि चाहिँ सबै मिसाइदिएको।
भएकै छ त।
धेरै नै तिनजनाको मिसाउँदाखेरि त धेरै नै भयो रहेछ।
भयो अझै पखाल्ने कि भयो?
भयो के भयो?
आएको सल्कै भ्या
ल तेल हाल, पकाइहाल।
भयो भएको ल अब होइन त, भयो होइन, निकालिदिउँ है।
ल दाजी, ल हाम्रो चाहिँ पाकिसकेको छ गाइज। ल ल ल ल ल ल ल हामी चाहिँ अब पाकिसकेको छ अनि खान लागेको छौँ। चप्प भएको छ गाइज। भुजा सकिएको हो दाइ, मल्छी हो भुजा ल्याइदिनु त भुजा।
अनि त्यही दिन सरसँग भेट पनि भयो, त्यो दिन चोप पनि खाइयो।
दाइहरू चाहिँ अलि छिन त्यहीँ नै बस्नुभयो, म चाहिँ एक्लै निस्केको गाइज। अनि आउँदाखेरि म यही अघि गएको बाटो आएको थिएँ, हेर्दाखेरि भिडियोमा कतिको देखिरहेको छ, तर यो बाटो रिस्की चाहिँ नेक्स्ट लेभलै रिस्की छ। अनि लभले म दाइहरू चाहिँ त्यही बस्नुभयो, म चाहिँ घर जान्छु भनेर घर निस्केँ। आफै मार्न गएर मारेर धेरै काम नगरे पनि, मैले केही नगरे पनि जे सँगै गइसकेपछि एउटा जोइन भइसकेपछि मजा आउने क्या, त्यो खाँदाखेरि पनि त्यो छुट्टै मजा आउने क्या, आफूले मारिसकेको भएपछि मजा आयो। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। अब छिट्टै नेक्स्ट लेभल राइड हुनेवाला छ, त्यसको चाहिँ प्रतीक्षामा बस्नु होला गाइज।